दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको औरही नगरपालिका वडा नम्बर 3 मावि विद्यालय श्रीपुरमा उपस्थित भएका छौँ। श्रीपुरमा आज दोस्रो वडा स्तरीय प्रतियोगिता क्रिकेट प्रतियोगिता हुन गइरहेको छ। वास्तवमा दर्शकवृन्द, धेरै ठाउँमा हामी हेरेका छौँ, नगर कप हुन्छन्, पालिका कप हुन्छन्, उपप्रमुख कप हुन्छन्, तर यो औरही नगरपालिकामा वडा स्तरीय क्रिकेट प्रतियोगिता हुन गइरहेको छ। यो वडा अध्यक्षलाई धन्यवाद नै दिनुपर्छन्। मलाई लाग्छ यो प्रतियोगितामा वडाको बजेट नै हुन्छ जस्तो लागिरहेको छ। आज तपाईँ हेर्न सक्नुहुन्छ, आज दोस्रो वडा स्तरीय क्रिकेट प्रतियोगिता हुन गइरहेको छ। यहाँ 9वटा वडा छन्। प्रत्येक वडाबाट तपाईँको खेलाडीहरू आउनुभएका छन्, जो तपाईँ हेरिराख्नु भएको छ। वास्तवमा यो खेलकुदको महत्त्व अति नै वडा अध्यक्षले बुझेको होला जस्तो लागिरहेको छ। हाम्रो देशमा अहिले क्रिकेट नम्बर 1 स्थानमा रहेको छ, महिला होस् अथवा पुरुष किन नहोस्। जस्तै हाम्रो एनपिएलमा पनि राम्रै प्रदर्शन हाम्रो यो मधेस प्रदेशले पनि गर्दै आइरहेका छन्। यो पालि राम्रै हुन्छ भन्ने आशा र विश्वास पनि गरेको छु। तर यो औरही नगरपालिकामा खेलप्रति यति यहाँका युवाहरू उत्साहित भएका छन्, यो मान्नै पर्छन्। आज तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो भिडियोमा नगर प्रमुखले के कुरा बोल्नु भएको छ, विद्यालय व्यवस्थापन समितिले के कुरा बोल्नु भएको छ र जसको वडामा वडा स्तरीय खेल भइरहेको छ उहाँले, वडा अध्यक्षले उहाँले के कुरा बोल्नुहुन्छ त्यो स्पष्ट तपाईँ राम्रैसँग सुन्नुहोला। यो खेलप्रतिको उदारता उहाँलाई कति राम्रो छ। यहाँको जब दोस्रो कप छ यहाँको वडा स्तरीय, तर यहाँ ग्राउन्ड छैन, फिल्ड छैन। यो कुरा सबैले गुनासो गरेका छन्। वास्तवमा फिल्ड हुनुपर्छ कि पर्दैन? हामी खालि भाषणमा धेरै कुरा भनिरहेका छौँ, आश्वासन पनि दिइराख्नु भएको छन्, तर एक वर्ष बितिसक्यो, औरही नगरपालिकाले आजसम्म तपाईँको ग्राउन्डको व्यवस्था गरेको छैन, फिल्डको व्यवस्था गरेको छैन। यो बाध्य भएर तपाईँको यो मावि श्रीपुरमा विद्यालयको प्राङ्गणमा यो खेल भइरहेको छ। त्यसर्थ यो नगर प्रमुखसँग र सम्बन्धित व्यक्तिसँग कमसेकम तपाईँहरू यो फिल्ड ग्राउन्डको व्यवस्था गरिदिनु, किनभने धेरै जग्गा तपाईँको अर्तीपर्ती होला, अलानी होला यो नगरपालिकामा, तर तपाईँले समयमा ध्यान दिनुभएको छैन। यदि दिनुभएको भए तपाईँ एक वर्ष भइसकेको छ, यो दोस्रो वडा स्तरीय हुन गइरहेको छ। पक्कै कहीँ न कहीँ फिल्डको व्यवस्था हुनुपर्ने थियो, हुन्थ्यो होला, तर त्यति ध्यान दिनुभएको छैन। किनभने युवाप्रति तपाईँको लगानी छैन, खेलप्रति लगानी छैन भन्नको लागि धेरै कुरा भन्नुहुन्छ तपाईँहरू। त्यसर्थ कमसेकम आज जो भाषण दिनुभएको छ तपाईँहरूले, त्यो भाषणअनुसार कमसेकम ग्राउन्ड फिल्डको व्यवस्था गरिदिनुहुन्छ भन्ने हामी आशा र विश्वास गरेका छौँ। दर्शकवृन्द, अब यो खेलको उद्घाटन हुनुभन्दा पहिला केही कुरा यहाँहरूले बोल्नुभएको छ, त्यो कुरा तपाईँहरू अवश्य सुन्नुहोला।
केही साथीहरूले चाहिने क्रिकेट ग्राउन्ड बनाउने स्कुलमा, स्कुलको सहमति अनुसार हामीले चाहिँ क्रिकेट ग्राउन्ड बनाउनलाई, क्रिकेटको चाहिने पिच बनाउनलाई नगरपालिकाले पनि ठुलो सहयोग गरेको छ। र हामीसँग फिल्ड नहुँदाखेरि, खेल्ने ठाउँ नहुँदाखेरि कार्यक्रमहरू गर्न पनि अप्ठ्यारो थियो। यो फिल्ड जब बन्यो त्यो बेलादेखि क्रिकेट कहीँ पनि हुन्छ, नगरस्तरीय खेल भनेदेखि प्राय जसो श्रीपुरमै हुन्छ। त्यसैले 3 नम्बर वार्डले यो अहिले दोस्रो पल्ट करिब करिब 2.5 वर्ष जति भयो यो फिल्ड बनेको, यो लगाएर दोस्रो टुर्नामेन्ट यही 3 नम्बर वार्डले 9 वार्डका खेलाडी भाइ बहिनीहरूलाई खेल्नको निम्ति सुअवसर प्रदान गरेको छ। यसको निम्ति पनि म 3 नम्बर वार्डलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै अघि पनि केही साथीहरूले भन्नुभयो, स्वाभाविक हो, हामीसँग प्रक्रियागत हिसाबमा जानुपर्छ। हामीले प्रत्येक वार्डलाई जानकारी गराएका थियौँ, तपाईँहरू कहाँको एउटा टिम दर्ता गराउनुहोस्, जुन टिममा जो खेलाडी हुन्छ त्यो खेलाडीले त्यहाँबाट सुविधा पाउँछ, तर हामी कहाँ त्यो अहिलेसम्म कुनै वार्डबाट पनि भए छैन। 10 जना भयो एउटा क्रिकेटको सामान दिनुहोस्। हामीले त्यति हुँदा हुँदै पनि 3वटा वार्डमा प्रत्येक एउटा वार्डमा 50,000 भन्दा माथिको सामान दिएको छु। आज जो त्यो सामान जो व्यक्तिले पायो उसले आफ्नो घरमा थुनेर राख्यो, बाँकी कसैलाई खेल्न पनि दिँदैन। दुर्भाग्य छ। हामी भन्छु, अस्ति पनि पुग्नुभयो 8 नम्बर र 7 नम्बरका भाइहरू, हामीहरू क्रिकेट खेल्छौँ, हामीलाई सहयोग गर्नु पर्यो। मैले भने त्यसरी हुँदैन, तपाईँहरू ठिक छ दुईटा वार्ड संयुक्त रूपले गर्नुहुन्छ भनेदेखि तपाईँहरू एउटा टिम दर्ता गराउनुहोस् पालिकामा, 30 जना खेलाडीको नाम दिनुहोस्, 20 जना त गाउँमा बस्नुहुन्छ, 10 जना त गाउँमा बस्नुहुन्छ। अहिले पर्वको बेलामा तपाईँ खेल्नुहुन्छ भने त्यो 10 जनाले बेला बेलामा घटेका सामानहरूको हामीसँग माग गर्नुहोस्। आज त्यो विधिवत हिसाबले कुनै वार्डले ल्याउन सकेको छैन। त्यस्तै आज हामी नगरमा जसरी क्रिकेटको हब 3 नम्बर वार्ड छ भने त्यस्तै भलिबलको निम्ति 8 नम्बर वार्ड छ, त्यस्तै फुटबलको निम्ति अरू वार्ड होस्। नगरले अलिकति पनि कन्जुस्याइ गरेको छैन र सामान दिने कुरोमा पनि अहिले पनि भन्दैछु, हामी कहाँ केही सामान राम्रो सामग्री नआएकोले यथाशीघ्र त्यसलाई मैले फिर्ता गर्न लगाएको छु। सामान राम्रो आएन, जब खेल्ने मान्छेलाई सामग्री नै पसन्द छैन भनेदेखि मैले वितरण र किनेर ल्याएको कुनै औचित्य हुँदैन। त्यस हुनाले जहाँसम्म लखन पोखरीको कुरो छ, मैले यही मञ्चबाट गत वर्ष भनेको थिएँ, हो त्यो पोखरीलाई चाहिँ एउटा मैदान बनाउने। तर हामीले अहिले 3 वर्षदेखि एउटा जग्गा प्राप्तिको बल्ल अहिले कागज आउँदैछ। म पनि सुरुमा सोच्थेँ नगरपालिकाभित्र भएका ऐलानी प्रति जग्गाहरू नगरको कब्जामा हुन्छ, नगरको कब्जामा हुँदैन, नगरले त्यसको रेखदेख गर्ने मात्रै रहेछ। अहिले हामीले त्यसलाई भर्नलाई पनि माथिबाटै पर्मिसन लिनुपर्छ, नभए त्यो पोखरी जस्तो कुरो भर्न पाइँदो रहेनछ। त्यसले गर्दाखेरि चाहे त्यहाँ होस्, सकभर त त्यहीँ होस्, भएन भने पनि कहीँ न कहीँ एउटा फिल्डको हामी व्यवस्था गर्छु भनेर भनेको छु। सकभर मेरै पालामा पक्कै होला। अब त्यसरी त क्रिकेटको निम्ति बैरियामा पनि ठाउँ छ, अलिकति लगानी पनि प्रदेश सरकारले गरेको छ, तर कुनै पनि हामीलाई चाहिँ मिड पोइन्ट भनेको टिम्कियादेखि पश्चिम, औरीदेखि पूर्व, सेन्टर पोइन्ट हाम्रो पालिकाको मध्यबिन्दु भनेको त्यही पर्छ। किन औरीदेखिको र बैरियादेखिको अग्लेसराको गर्ने हो भने त्यो पनि सेन्टर ठाउँमा पर्छ। त्यसैले म भाइ बहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, खेलकुदको निम्ति म रतिभर पनि पछाडि छैन र म रहने पनि छैन। रह्यो एउटा सिस्टममा गरौँ, जानुस् हेर्नुहोस्, तोक लगाएर पठाउँछ, आफ्नो मान्छे छ भने 5 जनालाई क्रिकेट बल दिनुहोस्, फुटबल दिनुहोस्, बाबा एउटा टिम बनाएर पठाउन, ठिक छ। श्रीपुरमा 3 र 5 त कुनै अन्तर छैन नि त, एउटा टिम त राम्रो यहाँ सञ्चालन हुन सक्छ। टिम के 7-8 मा एउटा टिम सञ्चालन हुन सक्छ, 4-6 मा एउटा टिम सञ्चालन हुन सक्छ। त्यो भयो भनेदेखि हामी व्यवस्थित ढङ्गले राम्रो सामग्री राम्रो सम्मानको साथ जस्तै अहिले पनि भयो पुगेका छन्। यो जम्मा 5 दिन 7 दिन पहिलेको तयारी हो। अहिले मैले प्रत्येक वाडा अध्यक्षलाई नभए त्यहाँ पुगेका जो टिमका लिडरहरू छन्, तपाईँहरू अहिले पालिकाले किनेर दिन सक्दैन ड्रेस, तपाईँहरू 15 जनालाई 15,000 सम्मको ड्रेस किन्नुहोस्, छैठको पछि त्यो बिल भाउचर लिएर आउनुहोस्, तपाईँलाई भुक्तानी म गराउँछु। त सुरुमै थाहा हुनु पर्यो, अब मेरो घरको चिज होइन, आज भने आजै पैसा दिएर मैले किनेर ल्याइदिन सक्ने कुरो छैन। त्यसैले भाइ बहिनीहरूलाई म विश्वास रहन भन्छु कि आउँदो समयमा कुनै पनि खेल गर्दा, कुनै पनि टुर्नामेन्ट हुँदाखेरि हामी एउटा टिम दर्ता गराउँ र कमसेकम 15 दिनको तयारीको समय राखौँ। अपुग सामग्रीहरू कसरी के गर्ने भन्ने कुरो यहाँ त हुन्छ, दसैँ तिहारमा सबै आउँछन्, अनि दसैँ तिहार र छैठको बिचमै सबै चिज सिद्ध्याएर जाउँ भन्छ, त्यो असम्भव हुन्छ। त्यसलाई सम्भव बनाउनलाई दसैँभन्दा पहिले नै हामी तयारी गरौँ, कुन कुन वाडामा कुन कुन खेल गराउने, नदोहोऱ्याउँ, कुनैमा क्रिकेट हुन्छ, कुनैमा भलिबल गरौँ, कुनैमा अरू खेल गरौँ। त्यसैले म आज यो श्रीपुरमा जुन वार्ड नम्बर 3 ले जुन क्रिकेट टुर्नामेन्ट वाडा स्तरीय 9 वार्डलाई समेटेर गराइरहेको छ, त्यसमा म वाडा अध्यक्षलाई, यस स्कुलको सञ्चालक समितिलाई यो जुन ग्राउन्ड उपलब्ध गराइदिनु भयो त्यसको निम्ति म पुनः फेरि धन्यवाद दिन चाहन्छु।
युवा वार्ड अध्यक्ष युवा सबके उत्साहित करे के लागि आ युवा सबके खेल में अपन भविष्य फ्यूचर विकास करे के लागि क्रिकेट प्रतियोगिता जे रखने छै, दोसर T20 वडा स्तरीय क्रिकेट प्रतियोगिता छै। ऐसे पछिलका एगो सफलतापूर्वक सम्पन्न भऽ चुकल छै और दोसर अध्याय आइ शुरू भऽ रहल छै। तऽ एहि क्रिकेट प्रतियोगिता के शांतिपूर्ण मर्यादित ढंग से पूर्ण सफल हुए से कामना करऽ चाहै छी कि अहाँके ई टूर्नामेंट प्रतियोगिता पूर्ण रूप से सफल हुए, शांतिपूर्ण ढंग से मर्यादित ढंग से तकर कामना करऽ चाहै छी। रहलै हमरा सबके अखन देश में, विदेश में, अंतर्राष्ट्रीय जगत में नेपाल एकटा छोट मुलुक और अल्प विकसित देश होइतो एहिठमन के युवा प्रतिभाशाली क्रिकेट के खिलाड़ी सब अंतर्राष्ट्रीय जगत में नेपाल के पहचान स्थापित कराबऽ में, नेपाल के गरिमा बढ़ाबऽ में, नेपाल के इज्जत मान और शान बढ़ाबऽ में युवा खिलाड़ी सब लागल छै। अंतर्राष्ट्रीय जगत में नेपाल क्रिकेट टीम ख्याति प्राप्त आगा बढ़ि रहल छै। ओही समय में एहिठाम अाैरही नगरपालिका वार्ड नंबर 3 में क्रिकेट के प्रतियोगिता आयोजन भेलैए। हमरा ई अाैरही नगरपालिका के श्रीपुर ग्राम, ओहुनो अहाँके श्रीपुर कहला के मतलब विष्णु के जगह, एहिठाम एहि भूमि से उत्पादित जनशक्ति सब, खिलाड़ी सब एहिठमन महोत्तरी जिला में मात्रे नहीं, देश के जे मधेश कथी कहै छै प्रदेश स्तरीय जे क्रिकेट टीम है ओहिमे, ओहू से ऊपर राष्ट्रीय क्रिकेट टीम में सहभागी होबऽ के लागि ई क्रिकेट प्रतियोगिता एकटा माध्यम बनै से शुभकामना व्यक्त करऽ चाहै छी। चूँकि अहाँके अखनो क्रिकेट टीम में अहाँ जे देखबै तऽ नेपाल में क्रिकेट के अहाँके शुरुआत सबसँ पहिने जनकपुरसँ भेल है। जे जनकपुर में पहिले क्रिकेट खेलल गेलै ओही के विकास होइत आइ अहाँके कथी कहै छै निरंतर आगू मुँहे बढ़ि रहल छै। एहिठमन महोत्तरी जिला में सेहो अहाँके अखनियो राष्ट्रीय स्तर के अहाँके कैन के उपाध्यक्ष महोत्तरी जिला के छै रोशन जी लगायत अहाँके क्रिकेट के विभिन्न खिलाड़ी सब उत्पादन करऽ में एहिठमन के कथी कहै छै खिलाड़ी सब जे प्रतिभा से लागल है, यदि लगनशीलता के साथ लागल रहतै और ई नगरपालिका नगर प्रमुख जी अहाँके कथी कहै छै उप प्रमुख जी वार्ड अध्यक्ष जी सब जाहि हिसाबसँ युवा खिलाड़ी सबके उत्साह बढ़ाबऽ के लेल जे कार्यक्रम राखल गेल छै एकरा सदुपयोग करब, अहाँ अपन जीवन के सेहो आगा दिस बढ़ाब, अहाँके माय बाबू के सपना जे है अहाँके आगा बढ़ाबऽ के लागि संग संगे शिक्षा और खेलकूद संग संगे चलै छै, दुनू चीज में विकास होतै तऽ हमरा सबके समाज में, हमरा सबके कथी कहै छै देश में, मधेश में अखनी जे विकृत अवस्था है, खास कऽ कऽ युवा सब खेल में इंगेज होबऽ के साथ ही लागू औषध के दुर्व्यसन में जे शिकार भऽ रहल छै ताहिके अहाँके न्यूनीकरण के लागि, रोकऽ के लागि यदि युवा सब खेलकूद में लगे, खेलकूद में यदि अपन समय व्यतीत करे तऽ खेलकूद में यदि इंगेज भेला से की होइ छै, शरीर से पसीना निकलै छै और युवा सबके खिलाड़ी सबके सकारात्मक सोच के विकास होइ छै। उ सकारात्मक सोच से गांव के, समाज के, नगरपालिका के, मधेश के और देश के विकास होतै। ताहिके लेल एकटा ई बहुत बड़का महत्वपूर्ण क्षण है, महत्वपूर्ण कार्यक्रम है। एहि कार्यक्रम के भव्य और सभ्य ढंग से सफलता के कामना करैत अपन शब्द के विराम दै छी। धन्यवाद, नमस्कार, जय मधेश।
ल जोरदार ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुनको लागि।
और वक्ता सब जे कहलकै कुछ खेलकूद संबंधी व्यवस्थापन नगरपालिका के कर देवे के लागि हमरा लागि रहल है कि प्रक्रिया अनुसार जतै तऽ ई नगरपालिका व्यवस्थापन करतै, विश्वास देबाबै छी सब कोई के।
अरे इधर न उबे।
एगो कहल गेल है कि साउंड बॉडी है साउंड माइंड। स्वस्थ जहाँ रहतै तहीं स्वस्थ दिमाग के वास होतै। ताहिके लेल खेल आ शिक्षा के एकदम नव मासु के संबंध है। जहाँ शिक्षा बढ़िया होय के है तो खेल हो ही पड़लै। एहिमे नगर से लेके सब उत्साही की खेल पर ज्यादा ध्यान दे रहा है। आइ एगो सूचांक के रूप में भी देखबै चाइना के, अमेरिका के ओलंपिक में ओकर देखबै कि जब भी मेडल ओकर सबके हाई है, वो हमेशा शिक्षा के साथ साथ खेल कूद के ले गेलै। तेहने अपनो सब अपना समाज में जितना युवा सब लागल छी खेल के एकदम इम्पोर्टेंट दैत अपना शिक्षा में अगाडि बढ़बै तऽ एक दिन हम सब जरूर अपना गंतव्य में पुगबै। और आवे वाला समय में अपन जे नगरपालिका छै, अपन जे गाँव छाम छै, वहाँ से हरेक आदमी एक लागल रहबै। एक दिन हम 100% शिक्षा तथा खेलकूद में हम सब अगाडि रहबे करबै। और अभी एक युवा कहलन कि हमरा सबके बराबर रहैए कि स्कूल के स्वाभाविक रूप में खेल के टाइम में यहाँ भी डिस्टर्ब होइ छै, हमरो सबके बाध्यता है। तेहने हम आग्रह करबै कि जे जनप्रतिनिधि सब है, केंद्र से होय, प्रदेश से होय, नगर से होय, एहिमे सब आदमी हाथ उमालो कऽ के कते हो सके खेल के एगो स्पेशल रूप से और श्रीपुर एगो ज्योग्राफिकल हिसाब से एहि नगरपालिका के सेंटर जगह है, यहाँ कहीं भी अच्छा हो जाला से डायरेक्ट इनडायरेक्ट जितना समुदाय नगरपालिका भीतर के सबके फायदा रहते। ताहिके लेके हमरो आग्रह है कि जो रूप से यहाँ जे जमीन अलानी है या गवर्नमेंट नगरपालिका के माथक में, वही पर जल्दी से जल्दी कोई रूप से खेल के कल जाए कि ताकि यो के चाप रहते, यो एक वर्ग के विद्यार्थी रहते, वो दोसर वर्ग के रहते, तो बहुत ज्यादा से ज्यादा फायदा हो जाता है। और एक तो ऐसे पहले टूर्नामेंट भेल है, हम केवल डॉक्टर साहब के बहुत बहुत धन्यवाद दै छी कि ओकरा हमेशा खेल प्रति युवा के जे चाहना रहै छै ओहिमे हमेशा लागल रहै छै कि कोई न कोई ढंग से युवा के मांग, युवा के हर चीज एड्रेस होइ पड़लै टाइम में, ओकर ई एकदम पॉजिटिव है। और आवे वाला समय में भी उनका से हम यही आग्रह करै छी जितना हो सके अपने अपना युवा में, खेल कूद में, सामाजिक काम में जितना टाइम दिल छी। ऐसे पहले भी वहाँ अपने बढ़िया से कमाई रही, लेकिन आइ समाज में लगला से भी कमाई के वास्ता न करैत समाज में समर्पित छी। एहिके लेल हम पूर्ण रूप से अहाँके सराहना करै छी आ हृदय से अहाँके धन्यवाद भी दै छी। आबे वाला समय में अहाँके जगह बढ़िए रहतै, एते हम शुभकामना करै छी। और तेहने आइ के जे खेल कूद कयल गेल यऽ, ई हमरा आशा है कि ई जे विद्यालय के छुट्टी के जे शेड्यूल है ओहिमे हमरा पूर्ण विश्वास है कि ओहिमे शांतिपूर्वक सफल हो जाए और बढ़िया से कंप्लीट हो जाए। और एगो एहि नगरपालिका में एगो हो सके कि वो ध्वनि एगो प्रवाह हो कि एकदम एगो खेल कूद एगो एहन माध्यम है शिक्षा जे कि धर्म के भी न देखल जाइ छै और युवा बूढ़ वर्ग के भी एक समान कऽ के ले जाए वाला एगो खेल माध्यम है, एगो जाए प्रवाह हो एतेक।